नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सानुखबर.com। आज म यतिखेर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको श्री राम जानकी मन्दिरमा आएको छु। केही तपाईँहरूलाई सूचना दिन भोलि हुन गइरहेको राम भगवान र सीता माताको विवाहको लागि यहाँ हामीसँग हुनुहुन्छ यस मन्दिरका उपाध्यक्ष होम कुमारी थपलियाज्यू। यहाँ तपाईँहरूलाई केही सूचना दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यहाँ भोलि रामको बिहा हुँदैछ। सबै दिदीबहिनी दाजुभाइहरूलाई सबै भक्तजनहरू यहाँ आइदिनु पर्यो। आमा बुवा दिदी बहिनी दाजुभाइ बिहानैदेखि यहाँ यज्ञ हुन्छ, होम होमादि हुन्छ, पूजा हुन्छ। हामीले यसपालि बाजा पनि व्यवस्था गरेका छौँ। अनि राम सीताको बिहे हुन्छ, राम सीताको चाहिँ रथ पनि हामीले परिक्रमा गर्ने भन्ने व्यवस्था गरेका छ।
कति बजेदेखि?
त्यो चाहिँ 2 बजेदेखिको 3 बजेभित्रमा। अनि हजुरहरूले लाखबत्ती पनि सघाउ गरिदिनु होला, लाखबत्ती पनि बाल्ने। यहाँ सबजना भएर एकदम रमाइलो भव्यको साथ चाहिँ रामको चाहिँ विवाह मनाउनु पर्यो। अनि साँच्चै यहाँ दुईटा जोडी बिहा पनि हुँदैछ, अर्को बिहा पनि हुँदैछ, मानिसकै बिहा हुँदैछ पनि हेर्नु।
हजुर।
त्यस कारणले हामीलाई धेरै रमाइलो उपलब्धि भएको छ। भोलिलाई सब दिदीबहिनी दाजुभाइहरूले जम्मैले चाहिँ आइदिनु पर्यो सबै।
दर्शकवृन्द, यतिखेर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने भोलि साँच्चीकै बिहे हुँदैछ। राम भगवानको र सीता माताको साथसाथै यहाँ सिमरावासीका दुईजनाको बिहे हुँदैछ,
झापाको मान्छे, झापादेखिको मान्छेको बिहे हुँदैछ।
झापादेखिको मान्छेको बिहे हुँदैछ। तसर्थ भोलि सम्पूर्ण भक्तजनहरूलाई यस राम मन्दिरमा चुले निम्तो दिन चाहन्छु। भोलि आएर लाखबत्ती बालेर 2 बजेदेखि र्यालीमा हिँडेर नगर परिक्रमा गरेर यहाँ राम भगवान र सीता भगवानको विवाह तपाईँ हेर्नुहुन्छ र साँच्चीकै यहाँ मानिसको पनि बिहे हुँदैछ भोलि। भोलि विवाह जसरी विवाहमा रमाइलो गर्नुहुन्छ, भोलि आएर रमाइलो गर्नुहोस्, भगवानको आशिष लिनुहोस्। यही भन्दै तपाईँ माझ बिदा हुन चाहन्छु। भोलि आउन नबिर्सिनु होला। धन्यवाद।